भएर दिन रात गाउँ, निष्काम भएर दिन रात गाउँ, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। थोरै भए पनि मनमा विचारौँ, थोरै भए पनि मनमा विचारौँ, के साथ ल्यायौँ के लानु छ र, के साथ ल्यायौँ के लानु छ र, हामीसँग जाने नाम लिएर गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। अन्त्य समयमा तिमी हुनु सामु, अन्त्य समयमा तिमी हुनु सामु, मुटु मुटुमा हाँसै बक्सी सजाउनु, मुटु मुटुमा हाँसै बक्सी। गाउँदै यही नाम तन नाथ त्यागौँ, गाउँदै यही नाम तन नाथ त्यागौँ, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। नाता नै छैन जगसँग हाम्रो, नाता नै छैन जगसँग हाम्रो, के गर्न आयौँ के गरिराछौ, के गर्न आयौँ के गरिराछौ, सोचौँ विचारौँ हरिलाई पुकारौँ, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। श्रीकृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। बोलिए कृष्ण कन्हैया लाल की जय। ओम। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरञ्चिनुतं शरण्यं। प्रीत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगते गुरुं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तुभ्यं व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं जयमुदीरयेत्। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीकृष्णचन्द्राभ्यां नमः। श्रीस्वस्थानी परमेश्वरी नमः। बोलिए पलाञ्चोक भगवती माता की, महाभारत भगवान की, अब आयोजक परिवार की, समस्त पितृगण की, वैदिक सत्य सनातन धर्म की, प्राणी मात्र की जय। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। कृष्ण कन्हैया लाल की, महाभारत भगवान की, पलाञ्चोक भगवती माता की, आयोजक परिवार की, समस्त पितृगण की, वैदिक सत्य सनातन धर्म की जय। अब
अलिक थर्क्यो, अलिकति सानो गरिदिनु भयो।
त्यसलाई पुरै उतै फर्काउनु पर्छ, अलिकति यता भयो कि फर्केर
थर्कियो कि थर्किए जस्तो आयो।
त्यो भक भक आवाज आउँछ अनि प्रश्न आउँदैन।
फर्कियो कि अब।
पाठ गरौँ है त अब एकछिन। ओम यहाँबाट मान्छे बटुलिहाल्छु नि म, किन पिर गरे। यहाँबाट हजारौँले हेरेका हुन्छन् होइन, यहाँ पो दुईजना त कहाँ भएर छ सबै थाहा हुन्छ नि त। ओ मेरो सबै कथा चाहिँ युट्युबबाट हेर्न पाइन्छ है। मैले युट्युबमा हेर्नुहुन्छ सधैँ म दैनिक हालिरहेको छु नि, स्वस्थानीको पनि सबैको सधैँ हेर्न पाइन्छ। छुट्यो भने पनि यहाँबाट हेर्नुहुन्छ। ओम श्री परमात्मने नमः। सम्भव पर्व जन्मेजय उवाच। भगवन् श्रोतुमिच्छामि पुरोर्वंशकरान् नृपान् यद्वीर्यान् यदृशान् चापि यावतो यत्परान् क्रमाणि।
धेरै नजिक भएर छ क्या होला कि त बाइक अलिकति हो कि त्यो पनि अलिक शङ्का छ।
यो बाइक नजिक भएर हो, यो यता फर्क्यो बाइक अनि त्यही भएर। न यस्मिन् शीलहीनो वा निर्वीर्यो न नराधिप प्रजाविरहितो वापि भूतपूर्व कथञ्चन। तेषां प्रथितवृत्तानां राज्ञं विज्ञानशालिनां चरितं श्रोतुमिच्छामि विस्तरेण तपोधन। वैशम्पायन उवाच। हन्त ते कथयिष्यामि यन्मां तं परिपृच्छसि पुरोर्वंशधरान् वीरान् शक्रप्रमितते प्रतिमतेजसा। भूरिद्रविणविक्रान्तान् सर्वलक्षणपूजितान् प्रवीरैश्वर्यरौद्राश्च वस्त्रास्त्र पुरात महारथा। पुरोपौष्टमजायन्त प्रवीरो वंशकृतत मनस्युरभवत् तस्मात् शूरसेनिसुत प्रभो। पृथिव्या चतुरान्ताय गोप्ता राजीवलोचन शक्तसंहननो वाग्मी सौवीरितनयाश्रया। मनस्योरभवन् पुत्रा सुरा सर्वे महारथा अन्वगुणभान्भ प्रवृतयो मिश्रकेशां मनसिनं यदा। रौद्रस्य समये श्वासदशाप्सरसिषु नवयज्वनो गिरे सुरा प्रजावन्तो बहुश्रुता। सर्वे सर्वत्र विश्रांस सर्वे धर्मपरायणा ऋचेयुरथकक्षेयु क्रीकणेयुश्च वीर्यवान्। थन्दिलेयुरिवेनश्च जलेयुश्च महायशा तेजयुर्बलवान् धीमान् सत्ययुश्चेन्द्रविक्रम। धर्मेयुसन्नतेयुश्च दशमो देवविक्रमः अनादृष्टिरभूतेषां विद्वान् भुवि तथैकराते। ऋचेयुरथविक्रान्तो देवानामिव वासवः। अनादृष्टिसुतत्वासीद् राजसूया समेधदृग्मतिनार इति ख्यातो राजा परमधार्मिक। मतिनारसुता राजन् चत्वारो मितविक्रमा तं सुमर्हानृतिरथो द्रुयुश्चापतिद्रुद्युतेः। तेषां तं सुर्महावीर्य पौरवं वंशमुद्भूतं यज आजहार यशो दीप्त जिगाय च वसुन्धराम्। इलीनं तु सुतं तं सूर्यजनयामास वीर्यवान् सोऽपि कृष्णामिमां भूमिं विजिज्ञे जयताम्बर। रथन्तर्यं सुतान् पञ्च पञ्चभूतोपमां तथा इलीनो जनयामास दुष्यन्त्य प्रभृति नृपान्। दुष्यन्तं सुरभूमौ च प्रवसुं वसुमेव च तेषां श्रेष्ठो भवद्राजा दुष्यन्तो जनमेजय। दुष्यन्तात् भरतो जज्ञे विद्वान् शाकुन्तलो नृपः तस्मात् भरतवंशस्य विप्रतस्ते महद्यशः। भरतस्ते शिशु त्रिषु नवपुत्रा न ये जनतनाभ्यनन्दत तान् राजा नानुरूप ममेत्युतः। ततस्तान् मातरा क्रुद्धा पित्रा निर्यूर्यमक्षयं ततस्तस्य नरेन्द्रस्य पिततं पुत्रजन्म तदे। ततो महद्विक्रतो भीरिजानो भरतस्तदा लेभे पुत्रं भरद्वाजाद भूमन्युं नाम भारतः। ततः पुत्रिणमात्मानं ज्ञात्वा पौरवनन्दन भूमन्युं भरतश्रेष्ठाय उपराज्यभ्यसेचयदे। ततो दिविरथो नाम भूमन्युरभवत्सुता सूत्रश्च सूतो च सुहिव सहयोज तदा। पुष्करिण्यां ऋचिकस्य भूमन्योरभवन् सुता तेषां ज्येष्ठसूत्रस्थो राज्यं मापमयीक्षिताम्। राजसूयाश्वमेधाद्यै सोऽयजद् बहुभिः सवै सुहोत्र पृथिवीं कृत्वा बुभुजे सागराम्बरां। पूर्णामस्ति गजाश्वैश्च बहुरत्नसमाकुलां मम जेव महिं तस्य भूरिभारवपीडितः। अस्तर्यतः सम्पूर्णा मनुष्या कलिलावृषं सुहोत्रे राजनि तदा धर्मतः शाश्वती प्रजाः। सैतयोपाङ्गिता चासीद् भूमिशतसहस्रश प्रवृत जनयस्य स सर्वदैव्यरोचतः। ऐक्ष्वाखी जनयामास सुहोत्रात् पृथिवीपते अजमीढं सुमीढं स पुरमीढं स भारतः। अजमीढो वरस्तेषां तस्मिन् वंश प्रतिष्ठिता षट्पुत्रान् सोऽप्यजनद त्रिश्रे श्रोत्रेषु भारतः। क्षयं धूमिन्यथो नीले दुष्यन्त परमेष्ठिनौ केशिन्यजनय जह्नुं सुतौ व्रजनरूपिणौ। तथेमे पर्व सञ्चाला दुष्यन्त परमेष्ठिनो अन्वया कुशिका राजन् जह्नो रमित तेजसा। प्रजनरूपेणोर्ज्येष्ठः वृक्षमाहुर्जनाधिपं ऋक्षसंवरणजे जज्ञे राज्य वंशकरसुतः। आक्षे संवरणे राजा प्रशासति वसुन्धरां संशय सुमहानासीत् प्रजानामिति न श्रुतम्। व्यशीर्यत ततो राष्ट्रं छैर्नानाविधैः तथा छुन्मृत्युभ्यामनावृष्टा व्याधिभिश्च समाहतम्। अव्याज्ञानं भारतांशैव सपत्नानं बलानि च चालयन् वसुधां चैमां बलेन चतुरङ्गिणा। अभ्यायात तत पाञ्चाल्यो विजित तरसा महिम् अक्षौहिणीभिर्दशभिः सैनं समरे जयते। ततः सादर सामात्य सपुत्र सुसुरजना राजा संवरणस्तस्मात् पालायत समामभयत्। सिन्धुर्नदस्य महते निकुञ्जे न्यवसत् तदा निधि नदी विषयपर्यन्ते पर्वतस्य समीपतः। तत्रावसन् बहुन कालान् भारता दुर्गमाश्रिता तेषां निवसतां तत्र सहस्रं परिवत्सरान्। अभ्याभ्यगच्छद भारतान् वसिष्ठो भगवान् ऋषितमागतं प्रयत्नेन प्रत्युद्गम्य विवाद्य च। अर्घमभ्यारं तस्मै ते सर्वे भारता तथा निवेद्य सर्वं ऋषये सत्कारेण सुवर्चसे। तमासेन सोपविष्टं राजा बभ्रे स्वयं तदा पुरोहितो भवान्यस्तो राज्याय प्रयते मयि। ओमित्येवं वसिष्ठोऽपि भारतान् प्रत्यपाद्य तथा व्यसिञ्चत साम्राज्ये सर्वक्षेत्रस्य पौरवम्। विषाणमभूतं सर्वस्य पृथिव्यामिति न श्रुतं भारत्याद्योषितं पूर्वं साध्य तिष्ठन् पुरोगतमा। पुनर्बलिवृतः सैव चक्रे सर्वमयीक्षिता ततः स पृथिवीं प्राप्य पुनरीजे महाबल। आजमेढ महायज्ञैर्बहुभिर्भूरि दक्षिणै ततः संवरणा सौरी तपति सुसुभे गुरुं। राजते तं प्रजा सर्वा धर्मज्ञ इति बब्रिरे तस्य नाम्ना विविख्यातं पृथिव्यां कुरुजाङ्गलम्। कुरुक्षेत्रं सतपसा पुण्यचक्रे महातपा सवन्तमभिष्यन्तं तथा चैत्ररथं मुनि। जन्मे जयं स विख्यातं पुत्रा सस्यानुशुश्रुमा पञ्चैतानि वाहिनी पुत्रान् व्यजायत मनस्विनी। अवीक्षित परीक्षितान् सबला सुतवीर्यवान् आदिराजो राविराजस शाल्मलि समाबल। उच्चैस्रवभङ्गकारो जितारि चाष्टमस्मृत एते सामन्वयवाये तु ख्यातास्ते कर्मजैर्गुणैः। जन्मे जयादया सप्त तथैव निमारथा परीक्षितो भवन् पुत्र सर्वे धर्मार्थकोविदा। कक्षसेनुग्रसेनौ तु चित्रसेन स वीर्यवान् इन्द्रसेन सुसेन स भीमसेन स नामत। जन्मे जयस्य तनया भुविख्यात महाबला धृतराष्ट्रस्य प्रथमजः पाण्डुर्बाल्हीक एव सः निषदस्य महातेजा तथा जम्बुनदो बलि कुण्डोदरपदातिश्च वसातिश्चाष्टमस्मृता। सर्वे धर्मार्थकुशलाः सर्वभूतहिते रता धृतराष्ट्रोऽथ राजासे तस्य पुत्रोऽथ कुण्डिकः। अस्ति वितर्कक्राधः कुण्डिनः चापि पञ्चमः हविश्रावततीन्द्राभो भूमन्युः सा पराजितः। धृतराष्ट्रसुतानां तु त्रिनेत्रान् प्रथितान् भुवि प्रतीपं धर्मनेत्रं च सुनेत्रं चापि भारत। प्रतीपं प्रथितस्तेषां बभूव प्रतिमो भुवि। प्रतिपश्य त्रयपुत्रा जगिरे भरतर्षभ देवापि शान्तनुश्चैव बाल्हिकस्य महारथ। देवापि च प्रव्रतेषां धर्महिते सया यथा शन्तनुसमयं लेवे बाल्हिकस्य महारथ। भरतसन्नयी जाता सप्तवन्तो नराधिपा देवर्षिकल्प नृपते बहवो राजसत्तमः। एवं विदा साप्यपरे देवकल्पा महारथा जाता मनोरण्यवाये एलावंश विवर्धना ऐलावंश विवर्धना। हरि ओम तत्सत् इति श्रीमहाभारते आदिपर्वणि सम्भव पर्वणि पुरुवंशानुकीर्तने चतुर्नवतितमो अध्याय। हरि ओम तत्सत्। हरि ओम तत्सत्। हरि ओम तत्सदे। बोलिए कृष्ण कन्हैया लाल की। आफै बग्छ त यो। यसले थिच्नै नहुने भएको छ क्या? ल,
यही राख्नु नहुने भएछ।
हार्मोनियम त खतमै बिग्रेछ हेर्न त।
बिग्रेछ।
नारायण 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 नारायण।
कथा आरम्भ गरेका छौँ। अहिलेसम्म यो आदि पर्वै सकिएको छैन।
कहाँ सकिनु?
हेर्नुहोस् त, आदि पर्व कति छ कति छ कथा यसमा। महाभारत नामै त महाभारत होइन, धेरै ठुलो भएर महाभारत भने हो। अब यो महाभारत चाहिँ जन्मेजयलाई वेदव्यास यहाँ वैशम्पायनले बताउनु भएको। वेदव्यासका चारवटा शिष्य मध्ये वैशम्पायन पनि एउटा हुन्, व्यासका शिष्य। यिनै वैशम्पायनले जन्मेजयलाई बताएको कथा यो महाभारत कथा चाहिँ महाराज परीक्षितको उद्धारको निमित्त जन्मेजयले यो महाभारत लगाउनु भएको। महाराज परीक्षितलाई तक्षक नागले डसेर मार्यो, त्यसपछि पिताको दुर्गति भयो होला भनेर जन्मेजयले चिन्तित भएपछि व्यासजीको आज्ञाले यो महाभारत लगाउनु भयो। धेरै जसो ठाउँमा महाभारत लगाइँदैन नि, भागवत लगाइन्छ है, भागवत लगाइन्छ, तर महाभारत चाहिँ कमै ठाउँमा मात्रै लगाइन्छ। अच्छा, यहाँ टाढा भयो देखिएन, हजुरहरू यता हुनुहुन्छ अनि यता फर्किँदा यो देखिँदैन, त्यही भएर होइन यहाँहरूले फेरि। अब यहाँ जन्मेजय प्रश्न गर्नुहुन्छ, हे भगवान, भगवान श्रोतुमिच्छामि पुरुर्वंशकरान् नृपान् यद्वीर्यवान् यदृशापि यावतो यत् पराक्रमा।
ल अलिक घटाइदिए सानो बाल्यो।
त्यो नजिकबाट बोलेर हो बुवा, टाढाबाट बोल्दा ठिक्क छ।
हो।
अलि नजिक यस्तो हो भने अलि बिग्रिन्छ। अब यहाँ जन्मेजयले प्रश्न गर्नुभयो, हे भगवान, अब मलाई पुरुवंशको विस्तार गर्ने जति राजाहरू छन् ती राजाहरूको कथा मलाई बताउनुहोस्। पुरुवंशी, कुरुवंशी, यदुवंशी आउँछ नि, त्यो पुरुवंशी भनेको पाँच पाण्डवका आफ्नै पुर्खाको वंश सुन्ने इच्छा गर्नुभयो जन्मेजयले। उनको बल पराक्रम कस्तो थियो, उनी कति थिए त ती पुरुवंशीहरू, त्यो सबै बताउनु। सब बताइ साध्य होला त पुरुवंशको सम्पूर्ण यहाँ बताउनुहोस्। न ह्यस्यस्मिन् शीलहीनो निवीर्यो न नराधिपा प्रजा विरहितो वापि भूतपूर्व कथाञ्चन। मलाई विश्वास छ कि पुरुवंशमा कुनै पनि राजा कुनै पनि शीलरहित थिएनन्, यति चाहिँ मलाई विश्वास छ। आफ्नो आशा रहित शीलरहित यस्ता राजा थिएनन् पुरुवंशमा। त्यस्तै गरी पराक्रम शून्य भएका पनि राजा थिएनन् पुरुवंशमा, शक्तिशाली राजा थिए र सन्तानहीन भएका राजा पनि कोही थिएनन् जस्तो मलाई लाग्छ। हे गुरुदेव, अब मलाई पुरुवंशको विस्तारपूर्वक सुनाउनुहोस् भनेर जन्मेजयले अरू प्रश्न गर्न थाल्नुभयो। सदाचारका लागि प्रसिद्ध उनीहरू के थिए त पुरुवंशीभन्दा विवेक सम्पन्नशील थिए। यस्ता पुरुवंशी राजाको चरित्र विस्तारपूर्वक सुन्ने इच्छा छ मलाई भित्रदेखि। हामीलाई पनि सुन्ने इच्छा हुन्छ नि, आफ्नो वंश, हाम्रा पुर्खा, हाम्रा पिता पितामह, हजुरबा होइन, बुढो हजुरबा कस्तो हुनुहुन्थ्यो होला, हाम्रा पुर्खा कस्तो हुनुहुन्थ्यो होला भन्ने लाग्छ नि हामीलाई। जन्मेजयले पनि त्यसै गरी आफ्ना पुर्खाको लीला, पुर्खाहरूले के के गरे त त्यो सबै कुरा विस्तृत रूपमा सुन्ने इच्छा गर्नुभयो। अब वैशम्पायन भन्नुहुन्छ, अन्तते कथयिष्यामि यन्मां त्वं परिपृच्छसि पुरुर्वंशधरान् वीरान् शक्र प्रतिमतेजसः। हे जन्मेजय, तिमीले मलाई यो सोध्यौ, अब म सबै तिमीलाई बताउँछु। पुरुको वंशमा उत्पन्न भएका सबै राजाहरू इन्द्रका समान तेजस्वी थिए, धनवान थिए, पराक्रमी थिए र शुभ लक्षणले युक्त थिए। सारा लक्षण उनीहरूमा, सारा देवतामा हुनुपर्ने लक्षण पुरुवंशका राजाहरूमा थियो भन्नुभयो वैशम्पायनले। प्रवीरस्वरेन्द्रस्यास्त्रय पुत्रात्रय महारथा पुरो पौष्टायमाजानन्तः प्रवीरो वंशकृततः। अब पुरु वंशमा सबैभन्दा पहिला हे जन्मेजय सुन, पुरुका पौष्टी नाम गरेकी पत्नीका गर्भबाट प्रवीर, ईश्वर र रौद्राश्व नाम गरेका तीनवटा चाहिँ महारथी पुत्र भए। पुरुकी पत्नीको नाम पौष्टी रहेछ। पौष्टीबाट को को जन्मेछन् त? ईश्वर, प्रवीर, रौद्राश्व नाम गरेका तीनवटा महारथी जन्मिए। पुरुसम्म त हामीलाई थाहा थियो नि, पुरुका चाहिँ तिनवटा सन्तान छन्। अब तिनै फेरि प्रवीर, पुरुका छोरा प्रवीरबाट उनको मनस्यु नाम गरेका छोरा जन्मिए। पुरुका छोरा पौष्टिबाट, प्रवीरबाट। र जो सुरसेनकी पुत्र, सुरसेनका पुत्र और शक्तिशाली पनि थिए। सुरसेनीको भनेको छ, सुरसेनी भनेको छ पत्नी, पत्नीको नाम प्रवीरको। कमल समान नेत्रवाला मनस्युले चाहिँ के गरे त भन्दा सारा समस्त पृथ्वीको पालन गरे भनेको छ। मनस्यु, पुरुका नातिको नाम चाहिँ मनस्यु रह्यो। मनस्यु है, सम्झिराख्नु होला, पुरुका नाति। त्यसपछि उनले पृथ्वीको पालन गरे। सक्त समननो वाग्मी सौवीरी तनयत्रयः मनस्योरभवन पुत्रा शूरः सर्वे महारथाः। मनस्युको सौवीरी नाम गरेकी पत्नी थिए, तिनीबाट तिनवटा छोरा भए। अब तिनका नातिका पनि तिनवटा छोरा भए। ल हेर्नुहोस् है, पुरुको वंश त कस्तो छ, अब हामी कसरी आयौँ, उहाँ पुरुको वंश यसरी बताएको छ। तिनटाका छोरा चाहिँ को भएछन् त भन्दा सक्त, संहनन र वाग्मी, यी तिनवटा छोरा भए पुरुका पनाति, नातिका पनि छोरा पनाति, यी चाहिँ तिनवटा भए। यिनी चाहिँ के थिए? सुरवीर थिए, महारथी थिए। अब फेरि पुरुको तेस्रो पुत्र मनस्वीबाट रौद्राश्वको मिश्रकेशी अप्सराबाट पनि के जन्म्या रहेछ त भन्दा रौद्राश्वको मिश्रकेशी अप्सराबाट अन्वाग भानु नाम गरेका 10 जना महाधनुर्धर पुत्र भए। अब यस्तो कथा विस्तृत रूपमा कहाँ सुनिला त होइन, यो त यहीँ नभइकन सुनिँदैन महाभारतको कथा। अब कहाँबाट कति पुस्ता कहाँ कहाँ यहाँ कसरी जोडिया छ। यसरी धनुर्धारी 10 जना चाहिँ सन्तान भए। ती चाहिँ के थिए त भन्दा सुरवीर थिए, सन्तानवान, कोही पनि निसन्तान भएनन्, सबै सन्तानवान भए। शास्त्रका विद्वान थिए र सम्पूर्ण अस्त्र शस्त्र विद्याका पारगामी थिए ती दसैँजना। ती 10 जना को को हुन् त सुन्नुहोस् भन्नु वैशम्पायनले। ऋषेयु कुकक्षेयु पराक्रमी कृकणेयु थण्डिलेयु वनेयु महायशस्वी जलेयु बलवान बुद्धिमान तेजेयु इन्द्रको समान पराक्रमी सत्ययु धर्मेयु यसरी सन्नतेयु, यी 10वटा चाहिँ सन्तान भए पुरुका वंशमा। अब ऋचेयुलाई चाहिँ के भनिन्छ भने अनादृष्टि पनि भनिन्छ। ऋचेयुलाई अनुवाग भानु पनि भनिन्छ, अनादृष्टि पनि भनिन्छ र अनादृष्टि पनि भनिन्छ, एउटै नाम हो। त्यसरी यिनैका वंशमा सबै विद्वान भए, पराक्रमी भए, उनी चक्रवर्ती राजा पनि थिए। ऋचेयु रथ विक्रान्तो देवानामिव वासवः अनादृष्टिसु तत्त्वासिधि राजसूयस्वमेधकृते मतिनारैति ख्यातो राजा परमधार्मिकः। अनादृष्टिको पुत्रको नाम चाहिँ मतिनार थियो। अनादृष्टको पुत्रको नाम चाहिँ मतिनार थियो। राजा मतिनार राजसूय यज्ञ र अश्वमेध यज्ञ गर्नेवाला परम धर्मात्मा थिए। मतिनार चाहिँ राजसूय यज्ञ पनि गरेका रहेछन्, अश्वमेध यज्ञ पनि पुरुका वंशमा यिनले चाहिँ गरेका छन्। मतिनारले चाहिँ परम धार्मिक थिए। मतिनारका फेरि 4वटा पुत्र भए। ल अब यहाँ कति छ कति छ हाँगा हेर्नुहोस् है। यसको त हाँगा यसरी छुट्याएर यसको यो, यसको यो, यसको यो भनेर छुट्याउने एउटा ठुलो वंशावली नै भन्छ। वंशावली भन्छ नि, हाम्रो वंशावली कहाँबाट आयो भन्दा हामीले वंशावली छुट्याउनु त त्यसरी गर्ने त हो नि। हामी कुन कुन वंशमा जन्म्यौँ छुट्याउँदै जाँदाखेरि हाँगा प्रहाँगा छुट्टिँदै जान्छ। यहाँ पनि त्यस्तै। अब यी 4वटा छोरामा 10वटा छोराका फेरि कुनबाट को, को कोबाट को को होइन, के के गरे त्यो कथा छ। हेर्नुहोस् है, अब यो बुझिसाध्दैछ त। तमसो महान अतिथ्य अतिरथ अनुपेम तेजस्वी द्रुहो। अब फेरि तिनै महापराक्रमी तमसुले पौरवंशको भार वहन गरेका थिए, उज्जवल यशस्व उपार्जन गरेका थिए, सारा पृथ्वीलाई जितेका थिए तमसुले। तमसुले फेरि इलिन नाम गरेका पुत्र उत्पन्न गरे। तमसुबाट इलिन जन्मे। इलिनबाट सोपी कृष्णामिमां भूमिं विजिज्ञे जयताम्बरः, उनले पनि सारा पृथ्वीलाई विजय प्राप्त गरेका थिए। अति पावन कथा। रथन्तर्य सुतान पञ्च पञ्चभूतोपमास्ततः इलिनो जनयामास दुष्यन्त प्रभृति नृपान। इलिनले रथन्तरी नामावली, रथन्तरी नाम गरेकी अप्सरा पत्नीबाट गर्भबाट चाहिँ पञ्चमहाभूतको समान दुष्यन्त नामका राजा जन्मे। दुष्यन्त कोसँग जन्मे, कोबाट जन्मेर छन् त? इलिनबाट। होइन, हामीलाई दुष्यन्तसम्म त थाहा छ, तर दुष्यन्तको पिता को रहेछन् भन्दा इलिन रहेछ। यिनै इलिनबाट पाँचवटा पुत्रको जन्म भयो। दुष्यन्तं सुरभीमौ च प्रवसुं वसुमेव च तेषां श्रेष्ठो भवद् राजा दुष्यन्तो जनमेजय। दुष्यन्तका दाजुभाइ को को थिए त? दुष्यन्त, सुर, भीम, प्रवसु र वसु। यी चाहिँ दुष्यन्तका दाजुभाइ। जेठा चाहिँ दुष्यन्त, जेठा चाहिँ दुष्यन्त भएर दुष्यन्तले चाहिँ राज्य गरे। अब यिनै दुष्यन्त राजा भए। दुष्यन्तात् भरतेव जाज्ञो विद्वान् शाकुन्तलो नृपः तस्मात् भरत वंशस्य विव्रतस्ते महदयशः। दुष्यन्तबाट विद्वान राजा कसको जन्म भयो त? भरतको। दुष्यन्तबाट छोराको जन्मे त शकुन्तलाबाट, दुष्यन्त र शकुन्तलाबाट राजा भरत जन्मिए। यहीबाट भरत वंशको यश कीर्ति फैलियो। यो कथा अगाडि पनि सुन्यौँ, भरतको कथा। त्यसपछि भरतस्ति श्रीषु तिस्रो नवपुत्र नजी जनदे आभ्यनन्दतान राजा नानुरूपा ममेत्युतः। भरतले आफ्नी तीनवटी रानी भनेको छ। भरतले तिनटीसँग बिहा गरेका रहेछन्, हेर्नुहोस् है। तिनटी रानी थिए, तिनबाट चाहिँ नौवटा पुत्र जन्मिए भनेको छ। तिनटी रानीबाट भरतका ती नौवटा पुत्र चाहिँ ती भरतको अनुकूल भएनछन्, भरतको राज्यलाई चलाउनको लागि योग्य भएनन्, पिताजीको अनुकूलमा हिँडेनन्, पिताजीले भनेको मार्गमा हिँडेनन्। नहिँडेपछि ती राजाले के गरिदिए, आफ्नो पुत्रलाई वास्ता गरेनन्, छोडिदिए। ती नौवटा छोरालाई छोडिदिइसकेपछि आमाले, ती भरतकी पत्नीले चाहिँ ती नौ नै वटा छोरालाई आफैले मारिछिन्। पिताको आज्ञालाई नमाने हुनाले ती छोराहरूलाई अब के के नराम्रो काम गरे होलान् होइन, कुल वंशनाश गर्ने काम गरे होलान्, त्यही भएर ती छोरैलाई मारिदिछिन्। त्यही भएर त्यसपछि ती भरत राजाका ती पुत्रको उत्पादन चाहिँ व्यर्थै भयो, खेरै गयो भनेको छ। ततस्तस्य नरेन्द्रस्य वितथं पुत्र जन्म तदे ततो महद्विक्रतुभिरिजानो भरतस्तदा लेभे पुत्रं भरद्वाजात् भूमन्युं नाम भारतः। त्यसपछि भरतले ठुलो यज्ञ गरेछन्। भरत एउटा बाँकी रहेछन्, तिनले चाहिँ के भरतले चाहिँ ठुलो यज्ञ गरेर अनुष्ठान गरेर एउटा भरद्वाजको कृपाबाट एक पुत्र प्राप्त भूमन्यु नाम गरेका, भरतको पुत्रको नाम भूमन्यु, भूमन्यु नाम गरेका छोरा जन्मिए पछि भरद्वाजका कृपाले भनेको छ, भरद्वाज ऋषिको यिनी। त्यसपछि तत पुत्रिणमात्मानं ज्ञात्वा पौरवनन्दनः भूमन्युं भरत श्रेष्ठ यौवराज्ये व्यसेचयदे। पौरव कुलमा आनन्द बढाउनेवाला भरतले आफ्नो पुत्रलाई सम्झाएर अब भूमन्युलाई नै युवराज बनाए। अब योग्य यिनै भए, भरद्वाजका कृपाले जन्मे हुनाले योग्य यिनै भए, यिनैलाई पदमा राजा गराए। ततो दिविरथो नाम भूमन्युरवति सुत सूत्र सोता च सुहवि सुवयुजस्तथा। भूमन्युले दिविरथ नाम गरेका पुत्र जन्माए। फेरि भूमन्युका भरतका नाति भए चाहिँ दिविरथ नाम गरेका पुत्र जन्माए। तिनीबाट फेरि सुहोत्रा, सुहोता, सुविवा, सुयजु र ऋचिक भूमन्युका पुत्र भए। के के भएछन् त? दिविरथ, सुहोत्र, सुहोता, सुहवि, सुयजु, ऋचिक, यति चाहिँ भरतका फेरि नाति भएर जन्मे। यी नाति भए भूमन्युका छोरा। यिनी चाहिँ पुष्करिणीका गर्भबाट उत्पन्न भए। यिनी चाहिँ क्षेत्रीयमा सुहोत्र भए। अरू सबै यिनीलाई के मिल्यो त? राज्य मिल्यो। राज्य मिलिसकेपछि उनले सुहोत्रले के गरे त? राजसूय यज्ञ गरे। अब राजाहरूले धेरै जसो गर्ने भनेको राजसूय यज्ञ र अश्वमेध यज्ञ, यी यज्ञ गरे। यी यज्ञ गरिसकेपछि सारा राज्यलाई खचाखच भरी भराउ गरे। पशु आदि भारले पीडित भएर सुहोत्रका पालामा चाहिँ के भएछ भन्दा पृथ्वीमा अत्यन्त दुःख भएछ। राज्यकालमा, शासनकालमा चाहिँ सबैले दुःख पाएछन् प्रजाहरूले। दुःख पाइसकेपछि के गरे त भन्दा फेरि राजा सुहोत्राले चाहिँ के गरे त भन्दा अजमीढ, सुमीढ र पुरोमीढ नाम गरेका तिनवटा सन्तान जन्माए। तिनका चाहिँ तीनवटा सन्तान भए। राजा सुहोत्रा इक्ष्वाकी अजमीढ पृथ्वीपते अजमीढं सुमीढं च पुरमीढं च भारतः। अजमीढ चाहिँ ज्येष्ठा थिए, उनको वंश चाहिँ मर्यादापूर्वक थियो र तिनैका फेरि तीन त्रिका गर्भबाट चाहिँ छवटा पुत्र उत्पन्न भए। ल बताइ सार्दै रहेछ त वंशावली।
बताइ साध्यै छ यो। ल हेर्नुहोस् त, को कसका कति जन्मे, कहाँबाट जन्मे, कसका हाँगा, अब यो सम्झेरै साध्यै छैन। एउटा ठुलो कपीमा चाहिँ यहाँ यिनबाट यो भनेर हाँगा हाँगा बनाउँदै गयो भने टुङ्गो लाग्छ, नत्र सुन्या भरले मात्रै टुङ्गो लाग्नेवाला छैन। तैपनि सुन्दा हामीलाई के हुन्छ, पुण्य नै हुन्छ। महाभारतको कथा। ऋक्षं धुमिन्यथो नीले दुष्यन्त परमेष्ठिनौ केशिन्य यजना जान्नु सुतौ व्रजन रूपिणौ। त्यसपछि फेरि उनी अजमिड जेठा थिए, उनको वंश एकदम मर्यादापूर्वक हो, छ पुत्र जन्मे। उनको धुमिनी नामवाली त्रिबाट ऋक्ष निलिने दुष्यन्त र परमेष्ठिने केशिनीको जन्नु व्रजन रूपिण आदि पुत्रको जन्म दिए। दुष्यन्तको पाञ्चाल, दुष्यन्तले नै परमेष्ठी सबै पुत्रलाई पाञ्चाल कहलाएर अमित तेजस्वी जन्मेको कुशिक नामले प्रसिद्ध भए भनेको छ। अब फेरि ऋक्ष राजा भए, ऋक्षबाट संवरण जन्मे, फेरि वंशको वृद्धि गर्नेवाला उनबाट पुत्रहरू जन्मे, ऋक्ष संवरण। अब यो कति छ कति छ यहाँ बताइदिनु होला। पृथ्वीमा अनावृष्टि भयो, पृथ्वीमा सारा दुःख पाए। कसका पालामा भन्दा ऋक्षका पालामा। ऋक्षका पालामा पृथ्वीमा सारा प्राणीहरूले दुःख पाए, भोकै मर्न लाग्यो, अनावृष्टि भयो, व्याधिले सताउन लाग्यो। शत्रु देशका राजाहरू लडाइँ गर्न आए, लडाइँ गर्दाखेरि राज्यबाट हारे, हारिसकेपछि भाग्न लागे। तत सदार सामात्य सपुत्र सुसुरिजना राजा संवरणस्तस्मात् पलायत महाभय। त्यसपछि त्रिपुत्र सुहृद सम्पूर्ण मन्त्रीका साथमा संवरण राजा भएको कारण त्यहाँबाट भागे भनेको छ। संवरणका पाला चाहिँ शत्रु देशका राजाहरू आएर लडाइँ गरेछन्, नसकेपछि हार खाएर भागे, संवरण भाग्न लागे। भागिसकेपछि एउटा सिन्धु नामक महानदको तटवर्ती निकुञ्जमा गएर त्यहाँ गएर बसे। बसिसकेपछि उनी दुर्ग एउटा ठुलो विशाल पर्वतको आश्रय लिएर उनी त्यहाँ बसेका थिए। 1000 वर्ष बित्या रहेछ ती संवरण राजा त्यहाँ गएका। त्यसपछि त्यहाँ एक समय वशिष्ठ मुनि आइपुगे। वशिष्ठ मुनिले प्रयत्नपूर्वक उनलाई भने, वशिष्ठ मुनिलाई प्रणाम गरे, उच्च पूर्व आसनमा राखे, बैठाए। त्यसपछि उनले भने, राज्यका लागि मैले के गर्नु पर्ला हे वशिष्ठ मुनि, आजबाट हजुर मेरो पुरोहित बन्नुहोस् भने। संवरणले कुल पुरोहित बन्नुहोस्। 1000 वर्षसम्म त्यहाँ बसेछन् संवरण राजा, राज्य त्यागेर अब मेरो कुल पुरोहित बन्नुहोस् भनेर चाहिँ उनले भने। ओमित्येवं वशिष्ठोऽपि भारतान् प्रत्यपद्यत अथाभ्यसिञ्च तत्साम्राज्ये सर्वक्षत्रस्य पौरवम्। बहुत अच्छा भनेर वशिष्ठले अब अपनाए भरतवंशीलाई आफ्नो कुल पुरोहित बनाएर बसे। बसिसकेपछि सम्राट बनाए तिनलाई संवरणलाई र प्राचीन भारतवंशी राजा भएर त्यही निवास गर्न लागे। सारा राजालाई जिते, वशिष्ठलाई कुल पुरोहित बनाएपछि सारा राजालाई जितिसकेपछि त्यसपछि महाबली नरेश अजमिड वंशी संवरणले पृथ्वीको फेरि राज्य पाएर दक्षिणाले बहुसंख्यक ठुला ठुला यज्ञ गरे। यज्ञ गरिसकेपछि उनै कोबाट त भन्दा अजमिडबाट, अजमिड वंशी तिनैले के गरे त संवरणले भने फेरि सूर्यकन्या तपतिसँग, सूर्यकी कन्या तपति पनि छिन् है, सूर्यकी छोरीको नाम तपति पनि हो। सूर्यकी छोरी र संवरणबाट कुरु नाम गरेका राजा भए जन्मे। ल कुरु यहाँबाट आयो, कौरव यहाँबाट सुरु। कुरुलाई हेर्नुहोस् है, पुरुबाट कुरु भर्खर आइपुग्यो। कति रहेछ यहाँभित्र, अझ कति नाउँ छुट्या छन् अझ होइन। त्यसमा यहाँ आएर कुरु जन्मियो। कति कति धेरै पुस्तापछि कुरुको धर्म मानेका प्रजाहरूले चाहिँ के गर्न थाले त भन्दा कुरुलाई राज्य वर्णन गरे र उनको नाम पृथ्वीभरि कुरुजाङ्गल देश भनेर फैलियो। यहाँबाट कुरुजाङ्गल देश भनेर महातपस्वी के गर्ने त भन्दा कुरुक्षेत्र भनेर कुरुक्षेत्र जान्छौँ नि हामी, यहाँबाट संवरणले सूर्यकी छोरी तपतिसँग विवाह गरेर कुरु राज्य फैलाएछन्। त्यही कुरु राज्यले राज्य गरेको ठाउँलाई कुरुक्षेत्र भन्यो। कुरुजाङ्गल प्रदेश भनिन्छ नि कुरुक्षेत्र, जहाँ महाभारतको युद्ध भएकै ठाउँै त्यही हो। त्यो ठाउँ चाहिँ त्यसरी रह्यो। अश्वन्तमविश्वन्तं तथा चैत्ररथं मुनि जनमे जय विख्यातं पुत्राश्चास्यानुशुश्रुमः। त्यसरी कुरुक्षेत्र पवित्र बनाए। उनका 5वटा पुत्र छन् भनेको छ। कुरुका 5वटा छोरा। फेरि अब पुरुबाट कुरुमा आयो। कुरुका 5वटा पुत्र भए अश्ववान, अभिष्यन्त, चैत्ररथ मुनि र सुप्रसिद्ध जन्मेजय। यी अर्कै जन्मेजय हुन् है, सुप्रसिद्ध यी जन्मेजय भए। र यिनले चाहिँ फेरि यिनी पाँचौँ पुत्र उनको चाहिँ मनस्विनी पत्नी बाहिनी, ती कुरुकी पत्नीको नाम बाहिनी रहेछ। बाहिनीबाट यी कतिवटा छोरा जन्मे त अश्वान, अभिष्यन्त, चैत्ररथ, मुनि, सुप्रसिद्ध जन्मेजय जन्मिए। अश्ववानका दोस्रा नाम चाहिँ के थिए त भन्दा अवीक्षित थियो। उनका 8वटा पुत्र भए, परीक्षित भए। फेरि जन्मेजयबाट परीक्षित जन्मिएका छन् यहाँ चाहिँ। ल हेर्नुहोस् है, अब यहाँ यिनको वंशमा अश्वासनको जन्मेजयका दाईका छोरा चाहिँ परीक्षित छन्। अब यो परीक्षित अर्कै हो, अनि परीक्षितबाट जन्मेजय जन्म्या भनेको छ अन्त होइन, यी जन्मेजय र परीक्षित अर्कै हुन्।
अर्कै हो।
परीक्षित जन्मे, पराक्रमी सवालस्व जन्मे, आदिराज जन्मे, विराज जन्मे, महाबली शाल्मली जन्मे, उच्चैश्रवा जन्मे, भङ्गाकर जन्मे, आठौँ जितारी जन्मे। यी जन्मेजय आदि आठै सातैवटा चाहिँ को थिए त? महारथी थिए भनेको छ। यी महारथी थिए। यिनी कर्मजनित गणित गुणले चाहिँ पराक्रमीले प्रसिद्ध भए। अब परीक्षितका सबै पुत्र धर्म र अर्थका ज्ञाता थिए भनेको छ। अब परीक्षितका छोराको नाम आयो। परीक्षित अर्कै परीक्षित हुन् है, भागवतका परीक्षित होइन।
माथि है
त्यही भएर कक्षसेन, उग्रसेन, पराक्रमी चित्रसेन, इन्द्रसेन, सुसेन, भीमसेन यी जन्मेजयका महाबली पुत्र भूमण्डलका विख्यात भए चाहिँ परीक्षितका। त्यसपछि प्रथम पुत्रको नाम थियो धृतराष्ट्र। फेरि यी धृतराष्ट्र नै अर्कै। प्रथम पुत्रको नाम धृतराष्ट्र थियो। क्रमशः पाण्डु, बाल्लिक, महातेजस्वी, निषद बलवान, जम्बुनाथ, कुण्डोदर, पदाती र बसाती यिनी जन्मे। बसाती चाहिँ आठौँ थिए। ल यिनी सन्तान, यी परीक्षितको सन्तान आयो फेरि अर्कै परीक्षितका। कुरु वंशभित्र परीक्षित रहेछन्। यी परीक्षित पनि यिनका आठौँ सन्तानमा यहाँ पुग्यो। र धर्म अर्थ कुशलमा यिनी संलग्न रहन्थे। धृतराष्ट्र राजा भए। उनका पुत्र चाहिँ कुण्डिक, हस्ती, वितर्क, क्राथ, कुण्डिन, हविश्रवा, इन्द्राभ, भूमन्यु र अपराजित यी उसका चाहिँ धृतराष्ट्रका छोरा थिए। यी अर्कै धृतराष्ट्र है, नत्र दुर्योधन आदि आउँछ नि त।
थोरै भए।
त्यसपछि फेरि भूमण्डलमा तिनी समान चाहिँ कोही पनि शक्तिशाली, यी समान चाहिँ शक्तिशाली कुनै पनि राजा भएनन्। त्यति पराक्रमी रहेछन् यी धृतराष्ट्रका सन्तान। त्यसपछि भरत श्रेष्ठमा प्रतीपका 3वटा सन्तान भयो भनेको छ। प्रतीपका, यो प्रतीपमासम्म आइपुग्यो है। अब प्रतीपबाट चाहिँ देवापुई, शन्तनु र महारथी बाल्लिक जन्मे। यो चाहिँ कथा होला। अब यहाँबाट आउन आउन आँट्यो। बाल्लिक भयो। यिनीहरू चाहिँ देवापी धर्माचरणद्वारा कल्याण प्राप्तिको लागि वनमा गए। त्यसपछि शन्तनु चाहिँ महारथी बाल्लिकका साथ पृथ्वीमा राज्य प्राप्त गरेर बसे भनेको छ। यहाँ कथा आयो। भरत वंशमा सबै नरेश के थिए त? धैर्यवान थिए, शक्तिशाली थिए, सबै देवर्षि समान, नृपतिगण समान थिए। कोही देवतुल्य महारथी मनुवंशमा उत्पन्न भए। यसैले महाराज पुरु वंशको वृद्धि गर्नेवाला थिए भनेको छ। अब एउटा छोटो भजन गरौँ अनि त्यसपछि है भजन फेरि बिचबिचमा लामो भएपछि निद्रा आउँछ है, त्यही भएर मैले निदाउनु होला भन्ने डर है। एउटा छोटो गरौँ न। वृन्दावन बिहारी लाल की जे आउँछ त्यही बजाइदिने, केही छैन, बजाउन आउँदैन। वृन्दावन बिहारी लाल की, श्याम सुन्दर भगवान की, वृन्दावन बिहारी लाल की। यो कस्तो लीला हो, यो कस्तो लीला हो, आउँछु भनी गएका कृष्णजी फर्कन ढिला हो। यो कस्तो लीला हो, यो कस्तो लीला हो, आउँछु भनी गएका कृष्णजी फर्कन ढिला हो। यो कस्तो लीला हो, आउँछु भनी गएका कृष्णजी भो, हो फर्कन ढिला भो, हो फर्कन ढिला भो। वृन्दावन बिहारी लाल की, राधा कृष्ण भगवान की, श्याम सुन्दर भगवान की। यसरी अब यो 95औं अध्यायमा चाहिँ दक्ष प्रजापतिबाट लिएर पुरु वंश, भरत वंश र पाण्डु वंशको वंश परम्परा वर्णन गरेका छ। ल हेर्नुहोस् है, अब जन्मेजय यहाँ प्रश्न गर्नुहुन्छ फेरि। श्रुतस्तत्त्वमया ब्रह्मन् पूर्वेषां सम्भवो महान् उदारा चापि वंशेऽस्मिन् राजानो मे परिश्रुताः। हे मुनिवर, हे ब्राह्मण, हजुरका मुखबाट मैले सम्पूर्ण पूर्ववर्ती राजाहरूको उत्पत्तिको वृत्तान्त मैले सुने। अब पुरु वंशमा उत्पन्न भएका उदार राजाहरूको, फेरि पुरु वंशमा उत्पन्न भएका उदार राजाहरूको नाम पनि भलिभाँति मैले सुने। अब परन्तु संक्षेपमा के गर्नुहोस् भन्दा अब यहाँ के भनिएको छ भने जुन कथा सुनेर धर्म, अर्थ, काम, मोक्ष यी सम्पूर्ण प्राप्त हुन्छ। अब मलाई दक्ष प्रजापति र मनुदेखि लिएर सम्पूर्ण राजाको जन्म प्रसङ्गसम्म मलाई बताउनुहोस् विस्तृत रूपमा। यस्तो कथा आयो। ल हेर्नुहोस् है, दक्ष प्रजापतिदेखि लिएर मनु सम्पूर्ण राजाहरूको पवित्र जन्म प्रसङ्ग बताउनुहोस्। गुण प्रभाव वीर्य उज सत्योत्साहवतामहं न तृप्यामि कथां शृण्वन्नमृता स्वाद संहिता। सारा नरेश उत्तम यिनीहरूका गुण, यिनीहरूको प्रभाव, बल, पराक्रम, ओज, उत्साह, यी सबै राजाहरू के थिए त भन्दा सम्पन्नशाली थिए, शक्तिशाली थिए। अब वैशम्पायन भन्नुहुन्छ दक्ष प्रजापतिदेखि लिएर मनुसम्मका सारा वंश, मनुको वंश, मनुको वंश त धेरै छ नि त। शृणु राजन सम्यक मया द्वैपायना श्रुतं प्रोच्यमानमिदं कृष्ण स्ववंश जननं शुभम्। त्यसपछि राजन, पूर्वकालमा मैले महर्षि कृपा भने कृष्ण द्वैपायनको मुखबाट भलिभाँति श्रवण गरेका थिएँ भन्नुभयो वैशम्पायनले। वैशम्पायनले कोसँग सुन्या त कथा? कृष्ण द्वैपायन व्यासबाट सारा महाभारत सुन्नुभयो। त्यसपछि अब उनीबाट अब यिनैको वंश मैले जुन जुन सुने त्यो उत्पत्ति सारा ऋषि राजाहरूको उत्पत्ति वंश वर्णन म सुनाउँछु, सुन्नुहोस् भन्नुभयो वैशम्पायनले। अब आउँछ महत्त्वपूर्ण कथा। सबैभन्दा पहिला दक्षबाट अदिति है। दक्षबाट को जन्मिए त? अदिति, होइन? दक्षका कोही कल्पमा 16वटी छोरी पनि भनेको छ, कोही कल्पमा 33 कोटी छोरी पनि भनेको छ, कोही कल्पमा चाहिँ 60 छोरी पनि भनेको छ, होइन? स्वस्थानीमा नि आउँछ नि यो कथा, अझ चलिरहेको छ स्वस्थानीमा। कोही कल्पमा 60 छोरी। दक्षबाट अदिति, अदितिबाट विवस्वान भनेका सूर्य, विवस्वान भनेका सूर्य। अदितिबाट पहिला त सूर्य जन्म्यो नि, र त सूर्यबाट सूर्य होइन अदिति र अदितिबाट कश्यपबाट सूर्य, अर्यमा, पुखा, भग, त्वष्टा, सविता, धाता, विधाता, मित्र, वरुण, वामन, यी देवताहरू जन्म्या हुन्। द्वादश आदित्य, तिनीमध्ये जेठा सूर्य। विवस्वानबाट मनु जन्मिए, श्राद्धदेव मनु। हेर्नुहोस् है, विवस्वान भन्नु वैवस्वत मनुलाई श्राद्धदेव मनु एउटै हो।
अहिले चलिरहेको अहिले चलिरहेको छ।
हामीले श्राद्ध गर्दाखेरि यो दिन्छौँ नि, होइन? अहिले यही चल्यो हो, यो मनुको, यो मनु वंश चलिराखेको छ। मनुबाट इला भए, मनुबाट इला जन्मेको कथा आउँछ नि भागवतमा, होइन? के भएको थियो त? श्रद्धालाई चाहिँ छोरी पाउने इच्छा थियो, होइन? श्राद्धदेव मनुलाई चाहिँ छोरा होस् भन्ने इच्छा थियो। यज्ञ गरेका थिए। उनले चाहिँ गुरुलाई गएर कुसुक्क कानमा भनेछन्, यज्ञ गर्न लाग्यो गुरुलाई, वशिष्ठलाई, गुरुदेव मलाई त छोरी भए हुन्छ भनेर कानमा भन्दैछन्। उनले छोरी हुने यज्ञ मन्त्रलाई चरु हुन्थे, हुँदैन बित्तिकै यज्ञबाट त इला पो जन्मिन्। अब छोरीले राज्य गर्नु हुँदैन भनेर राजाले के गरे, श्राद्धदेव मनुले चिन्ता गरे, के गर्ने त अब वशिष्ठले एक महिना छोरी, एक महिना फेरि तिनलाई पुरुष बनाइदिए, सुदुम्न पारे। सुदुम्न पारेपछि जङ्गलमा गए। जङ्गलमा जाँदा कहाँ गएछन्? अम्बिका वनमा। अम्बिका वनमा चाहिँ के भएको थियो त? भोलेनाथ भगवान् शङ्कर र पार्वती सँगै बस्नु भएको थियो। ऋषिमुनिहरू आउनुभएछ, लाज भयो। पार्वतीलाई सङ्कोच लागेपछि पार्वतीलाई खुसी पारेर भगवान् शङ्करले त्यो जङ्गललाई नै श्राप दिनुभएको थियो, अम्बिका वनलाई। यस्तो कथा आउँछ हेर्नुहोस् है। अनि त्यो श्राप जङ्गलमा श्राप परेको छ भन्ने कुरो सुद्युम्नलाई थाहा थिएन।
घोडा चढेर सारा सेनाहरू सहित घोडासहित त्यो जङ्गलमा पुग्दा त ती सुदुनो त फेरि इला भए। ल हेर्नुहोस् है, पहिला इलै जन्म्या हो, सुदुनो पारिदिनु भएको थियो वशिष्ठले, अम्बिका वनमा पुग्दा फेरि इला भए। के गर्ने, बुधसँग विवाह भयो, त्यहाँबाट ऐल जन्मे। सूर्यवंशी राजा सुद्युम्न फेरि चन्द्रवंशी भइदिएर अनि चन्द्रवंश त्यहाँबाट चल्यो। इला भएर त्यहाँबाट चन्द्रमाका छोरा बुधसँग विवाह गरे जङ्गलमै, अनि त्यहाँबाट ऐल नामका छोरा जन्मे, जसको नामलाई पुरुरवा पनि भनिन्छ। यो कथा अलिक पछि पनि आउँछ। त्यसपछि मनुबाट इला, इलाबाट पुरुरवा, यही छ नाम। पुरुरवाबाट आयु, आयुबाट नहुस, नहुसबाट ययाति, ययातिका दुई पत्नी, दुई पत्नीमध्ये शुक्राचार्यकी छोरी देवयानी र अर्की वृषपर्वा दैत्यकी छोरी शर्मिष्ठासँग विवाह भयो। अब यो कथा त विस्तृत रूपमा अगाडि नै भनिसक्यो, फेरि दोहोरिएर आउँछ, फेरि भने पनि फेरि दोहोरिएर यो कथा आउँछ यहीँ। त्यसपछि फेरि यदुं च तुर्वसुं चैव देवयानी व्यजायतः द्रुहु चानु च पुरुं च शर्मिष्ठा वार्ष पर्वणि। अब फेरि देवयानीबाट दुईटा छोरा भए, शर्मिष्ठाबाट चाहिँ तिनटा भए। देवयानी त राजाकी छोरी थिइन्, अब दासीका छोरीबाट पनि, राक्षसी छोरीबाट पनि तिनटा पाएको हुनाले रिसाइन्, होइन म मात्रै रानी भन्ठाना थियो, अर्को पनि बिहा गरेछन्, तिनटा छोरा जन्मेछन्। उसका चाहिँ झन् दुईटा, देवयानीका अरू चौताका त तिनवटा। रिसाएर बाबासँग कुरा लगाइन् शुक्राचार्यसँग, ए उनका चाहिँ तिनटा, मेरा चाहिँ दुईटा, राजाले यस्तो विमान गरेछन् भनेपछि अब रिसाएर शुक्राचार्यले वृद्ध हुनु परोस् भनेर श्राप दिए, बुढो हुनु परोस्। अब बुढो भएपछि त गाह्रो हुन्छ होइन, हिँड्न सकिँदैन, चल्न सकिँदैन। श्राप दिनुभयो। पछि फेरि देवयानीलाई दिक्क लाग्यो, बुढोलाई सिगार्दा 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 होइन अब तन्नेरै बनाइदिनुहोस् भनेपछि कहाँबाट तन्नेर हुन्छ, एकपल्ट श्राप दिइसकेपछि फेरि तन्नेर भयो त भएन। अब कसले साट्छ, बरु साट्न लाउनु, अब यो श्राप चाहिँ अब फेरि फिर्ता लिन मिल्दैन भनेपछि छोराहरू छ भनेछन्, मेरो बुढ्यौली लिन्छौ, तिमीहरूको जवानी मलाई दियो भन्दा कुनै छोराले मानेनन्, ययातिले नि मानेनन् होइन, यता यदुले नि मानेनन्, तुर्वसुले नि मानेनन्। त्यसपछि के अरे ध्रुव हनु दुइटैले मानेनन्, पुरु कान्छाले माने। त्यसमा त पुरुको वंश चल्यो, अरूको वंश चलेन। फेरि पुरोस्तु भार्या कौशल्या नाम, पुरुको पत्नीको नाम चाहिँ कौशल्या थियो। ल हेर्नुहोस् है, पुरु अब यहाँसम्म त हामीलाई थाहा थियो, अब फेरि यहाँबाट अर्को आयो कथा। पुरुकी पत्नीको नाम कौशल्या थियो। उनका घरबाट फेरि पुरुकै जन्मेजय नामक फेरि पुत्र भए। ल फेरि जन्मेजय आयो, नाम कति आउँछ हेर्नुहोस् है, जन्मेजय। फेरि जन्मेजय जन्मे। फेरि तिनले के गरे त भन्दा अश्वमेध यज्ञको अनुष्ठान गरे, तिनवटा अश्वमेध यज्ञको अनुष्ठान गरे र एउटा विश्वजित नाम गरेको यज्ञ गरेर वानप्रस्थ आश्रम ग्रहण गरे। जन्मेजय वानप्रस्थ आश्रमतिर लागे। त्यसपछि जन्मेजयले मधुवंशी की कन्या अनन्ताका साथ विवाह गरे र उनका गर्भबाट प्राचीनवान नामक पुत्र भए। जन्मेजयका होइन कति कथा आउँछ, जन्मेजय कति थरी रहेछन् यहाँ, एउटा मात्रै जन्मेजय छ नि त, यहाँ त एउटा त जन्मेजय कथै सुन्ने जन्मेजय भए, अगाडि पनि आयो अहिले पनि आयो। यी जन्मेजय यिनबाट चाहिँ उदाचलले सारा प्राचीन दिशामा उनले सारा जितेका थिए। उनको नाम प्राचीनवान भयो। प्राचीनवानले यदुकुलकी कन्या अस्मककी आफ्नी पत्नी बनाए। प्राचीनवानले चाहिँ यदुकुलकी कन्यालाई आफ्नी पत्नी बनाए र उनका गर्भबाट संयाति नामका छोरा जन्मी। संयातिले धृष्टद्वानकी पुत्री बराङ्गीसँग विवाह गरे। उनका गर्भबाट अहमयाति जन्मी। ल अब फेरि पूर्ववंशको वंश वर्णन गर्दै अर्को आयो। अहमयातिले कृतवीर्य कुमारी भानुमतीलाई पत्नी बनाए। उनका गर्भबाट सार्वभौम नामक पुत्र भए। ल हेर्नुहोस् है, पुरुका वंशमा कति रहेछ त। ल सार्वभौमले युद्धमा जितेर केकय कुमारी सुनन्दालाई अपहरण गरेछन् सार्वभौमले चाहिँ। त्यसपछि आफ्नो उनले तिनीबाट चाहिँ जयसेन नामका पुत्र भए। जन्मेजयका सन्तानमा जयसेनले विदर्भ कुमारी सुश्रवाके साथ विवाह गरे र उनबाट अवाची नाम गरेका पुत्र भए। अवाची नाम गरेका पुत्र भए। अवाचीले विदर्भ कुमारी मर्यादाका साथ विवाह गरे र उनबाट चाहिँ अरिह नामका सन्तान भए। ल पत्नी सहितको सन्तानको नाम दिएछ यहाँ, पत्नीको पनि नाम छ, सन्तानको पनि नाम छ। त्यसपछि अरिहले अङ्ग देशकी राजकुमारीसँग विवाह गरे। त्यसपछि उनका घरबाट महाभौम नाम गरेका पुत्र प्राप्त भए। महाभौमले प्रसेनजित पुत्री सुयज्ञसँग विवाह गरे। उनबाट अयुतानाई नामक पुत्र जन्मिए र जसबाट 10,000 पुरुषमेध यज्ञ गरे। अयुत यज्ञ अनाय कर। त्यसपछि फेरि अयुतानयले पृथुश्रवाकी पुत्री कामासँग विवाह गरे र उनबाट अक्रोधन नाम गरेका पुत्र जन्मिए। ल अब यो त बताइ साध्यै छैन है नि कण्ठ गरेर। त्यसपछि अक्रोधनले कलिङ्ग देशकी राजकुमारी करम्बासँग विवाह गरे। उनका गर्भबाट देवातिथि नामका सन्तान जन्मिए। देवातिथिले विदेह राजकुमारी मर्यादासँग विवाह गरे र मर्यादाबाट अर्य नामका पुत्र जन्मिए। यो त सारा वंशावली छ, हेर्नुहोस् त, यो दुई अध्यायमा बताइ साध्यै छैन होइन, कण्ठै छैन, नाम कण्ठ गर्ने गाह्रो छ। अर्यबाट अङ्गराजकुमारी सुदेवाका साथ विवाह गरे। त्यसका उनका गर्भबाट ऋक्ष नामका पुत्र भए। ल त्यसपछि ऋक्षले तक्षकी पुत्री ज्वाला, तक्षक भनेको थाहा छ होइन, तक्षक भनेको नाग, तक्षकी पुत्री ज्वाला साथ विवाह गरेर उनबाट चाहिँ मतिनार नामका पुत्र उत्पन्न भए। तक्षकी पुत्रीबाट, यो त तक्षकको नाति। मतिनारबाट सारस्वत तटमा गुणले युक्त द्वादश वर्षसम्म द्वादश वार्षिक यज्ञको अनुष्ठान गरे मतिनारले चाहिँ गङ्गा किनारमा, सरस्वती नदीको किनारमा। त्यसपछि समाप्ति भएपछि उनीले के गरे त भन्दा फेरि सरस्वती उनका पास आएर पति रूपमा वरण गरेर सरस्वती नै आएछिन्। सरस्वती उनका पासमा आएर ती मतिनारसँग विवाह गरेर उनबाट तम्सु नामका छोरा भए। हेर्नुहोस् है कति छन् त वंश, कति साध्य छ। अब यो कण्ठ भएन भने पनि सुन्दा पनि कल्याण हुन्छ है। त्यसपछि तम्सु सरस्वती पुत्रम, पछि यहाँ मेरो रेकर्ड भइरहेको हुन्छ, सुन्न मन लाग्यो भने युट्युबबाट हेर्न पाइन्छ है। मेरो यहाँ युट्युब छ नि, यहाँबाट युट्युबमा हालिराखेको हुन्छ मैले प्रत्येक दिनको कथा होइन। यो कथा यहाँ किताब हेर्न सकिएन भने यो सधैँ सुन्न भयो नि खोलेर के के रहेछ भन्नु वंश परम्परा। यो वंश परम्पराको सूचक श्लोक चाहिँ यसरी बताएको छ। तमसुम सरस्वतीं पुत्र मति नारदजी जनदे इलिनं जनयामास कलिङ्गायाम तमसुरात्मजः। सरस्वतीले मतिनारबाट तम्सु नामका पुत्र उत्पन्न गरिन्। तम्सुले कलिङ्ग राजकुमारीको गर्भबाट इलिन नामका पुत्र जन्माए। इलिनबाट दुष्यन्त जन्मे। फेरि आयो कथा। फेरि दुष्यन्तले विश्वामित्रको पुत्री शकुन्तलाका साथ विवाह गरे, उनका पुत्र भरत भए। फेरि दोहोरिएर आयो कथा दोस्रो अध्यायमा हेर्नुहोस् है। अब फेरि तिनैले त्यसपछि यहाँ आएको तिनले चाहिँ के गरे त भन्दा तिनीबाट अब भूमन्युसम्म चाहिँ पुगेको छ। अघि पनि भूमन्यु जन्मिएको थियो भरद्वाजका कृपाबाट। भूमन्युले दासारे कन्या विजयका साथ विवाह गरेर सुहोत्र जन्मिए। अब यो कथा मैले यहाँ अलिकति छोडिदिएँ, अघि भइसक्यो हुनाले। त्यसपछि सुहोत्र जन्मिए। सुहोत्रबाट इक्ष्वाकु कुलकी कन्या सुवर्णसँग विवाह गरे। सुवर्णको गर्भबाट हस्ती नामक पुत्र भए। यिनका वंशमा हस्ती विमानबाट आएर नगर के भयो त हस्तिनापुर रह्यो। ल कहाँबाट हस्तिनापुर भएर छ? हस्तिनापुर नगरको नाम कसरी आएको रहेछ बुझ्नुभयो? यो पुरु वंशको वर्णन गर्दै गर्दै जाँदाखेरि यहाँ पछि भरतको वंश पनि आउँदो रहेछ। भरतबाट के भयो? भरद्वाजको कृपाले के जन्मियो? भूमन्यु जन्मियो। यी भूमन्युले चाहिँ दशार्ह कन्या विजयासँग विवाह गरेछन्। विजयबाट सुहोत्र जन्मियो। सुहोत्रबाट इक्ष्वाकु कुलकी कन्या सुवर्णसँग विवाह गरेर हस्ती नामक छोरा जन्मे। हस्तीले राज्य गरे हुनाले हस्तिनापुर भयो। यहाँ कथा आयो कसको वंशमा रहेछ भन्दा यी चाहिँ दुष्यन्तला र भरत। दुष्यन्तलाबाट है शकुन्तलाबाट भरत जन्मे। भरतको र भरद्वाजको कृपाले भूमन्यु जन्मे। भूमन्युपछि सुहोत्र जन्मे। सुहोत्रपछि हस्ती जन्मे र हस्तिनापुर हो। हस्तिनापुर राज्य यसरी। यो महत्त्वपूर्ण प्रसङ्ग हो आजको, हेर्नुहोस् है हस्तिनापुर राज्य कसरी चलाइरहेछ भन्दा। हस्तीले त्रिगर्त राजकी पुत्री यशोधराका साथ विवाह गरेर विकुण्ठन नामका पुत्र उत्पन्न गरे। त्यसपछि विकुण्ठनले दासा र कुलकी कन्या सुदेवासे विवाह गरे। विकुण्ठनले र उनका घरबाट अजमीढ नामका छोरा जन्मिए। र अजमीढकी कैकेयी गान्धारी विशाला रिक्षासबाट चाहिँ 124वटा छोरा भए। ल अब हेर्नुहोस् है 124वटा। अब यिनको वंश कति होला? 124। ल हेर्नुहोस्, कोबाट? अजमीढबाट कैकेयी छोरी पत्नी कतिवटी रहेछन्? कैकेयी, गान्धारी, विशाला र रिक्षा, यति चारै पत्नीबाट 124वटा छोरा भए। राज्य यिनी सबैले पृथक पृथक वंश प्रवर्तकका राजा भए। फेरि राजा सम्वरणबाट कुरु वंशका प्रवर्तक भए। राजा सम्वरणबाट कुरु, अब यो फेरि ऐन बताएको कथा आयो। सम्वरणबाट सूर्यकन्या तपतिबाट विवाह गरेर कुरुको जन्म भए। यिनी कुरुले दासा र कुलकी कन्या शुभाङ्गी, अब कुरुका पत्नीको नाम के रहेछ त? दासा र कन्या शुभाङ्गी। शुभाङ्गीबाट विवाह गरेर विदुर नामका पुत्र भए। अर्का विदुर यहाँ हेर्नुहोस् है, व्यास र ऊ अर्का, यो अर्कै हो, यी विदुर अर्कै हुन्।
अर्कै हो।
यी विदुर जन्मे।
यी विदुरबाट फेरि मधुवंशी कन्या सम्प्रियासे विवाह गरेर अनसा नामक पुत्र भए। अनसाले मगध राजकुमारी अमृताको आफ्नी पत्नी बनाएर परीक्षित नामका फेरि पुत्र उत्पन्न गरे। फेरि परीक्षित जन्मिए। यिनै परीक्षितले बहादुर राजाकी पुत्री सुयशाको साथ विवाह गरेर गर्भबाट भीमसेन नामका पुत्र भए। यी परीक्षित अर्कै हुन् है फेरि, है फेरि दुईटा परीक्षित गइसके, जन्मेजय नि गइसके, परीक्षित नै गए। त्यसपछि फेरि भीमसेन कैकय देशका राजकुमारी कुमारीले आफ्नो पत्नी बनाए। यहाँ भीमसेनले आफ्नो, त्यसपछि उसका गर्भबाट प्रतिश्रवा जन्म भए। प्रतिश्रवाकोबाट प्रतीप जन्मी। त्यसपछि शिवी देशका राजकन्या सुनन्दासँग विवाह गरेर उनका गर्भबाट देवापी शन्तनु बाल्लिक फेरि जन्म भयो। अघि पनि आएको थियो, फेरि दोहोरियो यही दोस्रो अध्यायमा गएर। देवापी बाल्य अवस्थामा नै वनमा चली गए, शन्तनु राजा भए। त्यसपछि शन्तनुको विषयमा अनुवंश श्लोक उपलब्ध छ भनेको छ। त्यसपछि शन्तनु भने चाहिँ शन्तनुले जसलाई यसो छोइदिन्थे त्यो चाहिँ जवान भइहाल्थ्यो। शन्तनुको कथा आउँछ नि होइन, जसलाई छोइदिने जवानै हुने। वृद्धलाई छोयो भने पनि त्यो शन्तनु राजा कसरी भएका त भन्दा उन राजाले लामो हातले यसो जब छोइदिन्थे त्यो जवानी भइहाल्ने, नाम हो नि जवानी हुने, त्यही भएर शन्तनु नाम राखेको रहेछ।
रोगी भयो भने भने।
यसैले शन्तनु भनेर चिन्थे। शन्तनु के गरे त भन्दा भागीरथी गङ्गालाई आफ्नो पत्नी बनाए। उनका घरबाट देवव्रत जन्मिए, जसलाई भीष्म पनि भनियो होइन। यो कथा थाहा छ। यिनै शन्तनु रहेछन्। फेरि भीष्मले आफ्नो पिताको प्रिय गर्नको इच्छाले उनले उनका साथमा माता सत्यवतीको पनि विवाह गराइदिए। आफ्नो पितालाई सन्तोष गराउन आफूले आजीवन विवाह नगरी ब्रह्मचर्यमा राज्य पनि गर्दिनँ भन्ने प्रतिज्ञा लिएर आफ्नो पितालाई फेरि दोस्रो अर्को विवाह गराइदिए यो शन्तनुले। यस्ता छन् यी भीष्म पितामह। त्यसपछि फेरि सत्यवतीका साथ विवाह गराइदिए र उसलाई के भनिन्थ्यो, सत्यवतीलाई गन्धकाली पनि भनिन्थ्यो अरे होइन। मत्स्यगन्धा पनि भनिन्छ, यहाँ चाहिँ गन्धकाली भनेको छ, गन्धकाली भनेको रहेछ यहाँ चाहिँ गन्धकाली भनिन्थ्यो। सत्यवतीका घरबाट कन्या अवस्थामा नै पराशर द्वैपायन व्यास जन्मे। यो कथा अगाडि नै भनियो होइन, व्यास जन्मे नि त दिपमा होइन। त्यसपछि फेरि नै सत्यवतीका राजा शन्तनुद्वारा दुई पुत्र भए। तिनका नाम थियो विचित्र वीर्य र चित्राङ्गद। चित्राङ्गद पहिल्यै मरे, बिहाइ नगरी चित्राङ्गद मरे। युवा अवस्थामा नै उनी गन्धर्वद्वारा मारिएर विचित्रवीर्य राजा भए। ल यो कथा त पहिले थाहा छ है।